कुनै समयमा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेता भीम रावल अहिले पार्टीभित्र निष्क्रिय छन्। एमालेको दशौं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएसँगै उनी पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन् भने उनी एमालेभित्र अध्यक्ष साथै अधिकांश नेताहरूको तारो बनेका छन्। पार्टीभित्र निष्क्रिय रहेका रावल कहिले गृह जिल्ला पुगेर त कहिले एमालेका नेता कार्यकर्ताहरूलाई भेटेर आफ्नो सक्रियता बढाउँदै लगेका छन्। त्यसो त अध्यक्ष ओलीको प्रतिस्पर्धी बनेका रावलको सम्बन्ध पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भने सुमधुर नै छ। गत बिहिबार च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित तुलसीलाल अमात्यको 27औं स्मृति दिवस कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी र नेता रावल सँगै उपस्थित थिए। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा आउन एमालेका नेताहरूसँग भेला गर्ने कार्यक्रममा सहभागी हुने गरेकी छन्। भीम रावल सहित एमालेका गोकुल बास्कोटा, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, शेरधन राई, कर्ण थापा लगायतका कैयन नेताहरू समेत भण्डारीलाई एमालेमा फर्काउने पक्षमा दृढ भएर उभिएका छन्।
सक्रिय राजनीति अर्थात् दलगत राजनीतिमा संलग्न हुने किसिमको सङ्केत गर्नुभएको हो कि भन्ने त्यो अन्तर्वार्ताबाट मैले महसुस गरेको छु। यद्यपि उहाँले प्रष्ट किसिमले अब म यस्तो यस्तो किसिमले यस्तो यसरी राजनीतिक दलको जिम्मेवारी लिएर यसरी अगाडि बढ्छु भन्ने कुरा भनेको मैले त्यहाँ पाइनँ। सङ्केतहरू त त्यहाँ छन्। थुप्रै देशभरिका कार्यकर्ताहरू, यस पार्टीका थुप्रै योगदान गर्ने व्यक्तिहरू सबैसँग यो विषयमा मेरो छलफल परामर्श जारी नै छ। अब यस क्रममा देश र जनताको लागि बोल्ने, जनताको पक्षमा बोल्ने, देशको हक अधिकारको पक्षमा बोल्ने, आजको जटिल अन्तर्राष्ट्रिय परिस्थितिमा एउटा संवेदनशील भू राजनीतिमा रहेको नेपालको स्वाधीनता स्वतन्त्रताको पक्षमा बोल्ने मेरो राजनीति त त्यो दृढतापूर्वक अगाडि निरन्तर नै छ। जहाँसम्म तपाईँले सङ्गठनात्मक जिम्मेवारीको कुरा गर्नुभएको छ, अब त्यो सम्बन्धमा के गर्ने, कस्तो गर्ने, त्यो छलफलको क्रममै छु म।
नेताहरूलाई आफ्नो पक्षमा ल्याएर पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध गुट बलियो बनाउने र एमालेको नेतृत्व सम्हाल्ने खेलमा भण्डारी देखिन्छन्। अध्यक्ष ओलीसँग असन्तुष्ट रहेका रावल पनि भण्डारीकै कित्तामा देखिन्छन्। भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन एमालेका नेता गोकुल बास्कोटाले त गत असार 14 गते मदन जयन्तीका दिन पूर्व राष्ट्रपति भण्डारीलाई जिल्लाको कार्यक्रममा आमन्त्रित गरेर पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किएको सन्देश दिएका छन्। एमालेभित्र सचिवालयदेखि स्थायी कमिटी हुँदै केन्द्रीय सदस्यसम्मै पूर्व राष्ट्रपति भण्डारीको संगठन बलियो छ। पार्टीभित्रको एउटा समूह एमाले अध्यक्ष ओलीलाई नेतृत्वबाट हटाएर भण्डारीलाई एमालेको कार्यभार सुम्पने उद्देश्यमा छ। एमालेका नेताहरू समेत भण्डारी पहिला पनि र अहिले पनि एमालेकै नेता भएको बताउँदै कम्युनिस्ट शक्तिहरूलाई एक बनाएर पार्टीलाई अघि बढाउन सक्षम रहेको बताउँछन्।
उहाँ उमेरको हिसाबले अझै पनि युवा हो विद्या भण्डारी, त्यसले खोपीको देउता चाहिँ उहाँ बन्नुहुन्न। उहाँले सामाजिक जीवन, राजनीतिक जीवन, आर्थिक जीवन हरेक क्षेत्रमा योगदान गर्न सक्नुहुन्छ राष्ट्र निर्माणको लागि। उपाध्यक्ष भएर उपाध्यक्ष राजीनामा दिएर चाहिँ उहाँ राष्ट्रपति बन्नुभएको हो। त्यसो भएको कारणले उहाँ नेकपा एमाले हो, नेकपा एमाले हो भएरै उहाँले राष्ट्रपति पद पाउनुभएको हो। अहिले राष्ट्रपति हुँदाखेरि उहाँले नेकपा एमालेको सदस्य राजीनामा दिनुभएको छ। अहिले भर्खरै बाहिर आउनुभएको छ। यदि राष्ट्र देश र आवश्यकता देखियो भने उहाँले राजनीतिमा नआउनु पर्ने कारण छैन।
एमालेभित्र निष्क्रिय रहेका नेता भीम रावल गृह जिल्ला पुगेर नेता कार्यकर्ताहरूसँग भेटघाट गरेर आफ्नो सक्रियता बढाउँदै लगेका छन्। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली नेतृत्वबाट पन्छिएसँगै एमालेभित्र जिम्मेवारी सहित सक्रिय भएर लाग्ने रणनीतिमा रावल छन्, जसका लागि उनी पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा फर्काउने गृह कार्यमा लागेको चर्चा समेत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।